दामी छ। माइजूले चाहिँ यस्तो बनाउनुहुन्छ हौ। आम्मा। यो कलर फेरि दोस्रो मिस एउटै हो कि अर्को अर्को अलग अलग? यस्तो यो त सुल्टो हो कि उल्टो? यो उल्टो होला यो। Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु माधेरी भिडियोमा। आज चाहिँ म चाहिँ मामाकोमा जाँदैछु। I don't know कताबाट जानुपर्छ भन्ने थाहा छैन, तर चाहिँ मामाको रुम जाने चाहिँ ऊ यहाँ चाहिँ गल्ली जस्तो छ, चार तर छ कि छैन अहिले हेरेर त्यहाँबाट जानुपर्छ। अहिले चाहिँ मामा घर जानुको लागि। Welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु माधेरी भिडियोमा। आज चाहिँ म चाहिँ मामाकोमा जाँदैछु। I don't know कताबाट जानुपर्छ भन्ने थाहा छैन, तर चाहिँ मामाको रुम जाने चाहिँ ऊ यहाँ चाहिँ गल्ली जस्तो छ, चार तर छ कि छैन अहिले हेरेर त्यहाँबाट जानुपर्छ। अहिले चाहिँ मामा घर जानुको लागि। Welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु माधेरी भिडियोमा। आज चाहिँ म चाहिँ मामाकोमा जाँदैछु। I don't know कताबाट जानुपर्छ भन्ने थाहा छैन, तर चाहिँ मामाको रुम जाने चाहिँ ऊ यहाँ चाहिँ गल्ली जस्तो छ, चार तर छ कि छैन अहिले हेरेर त्यहाँबाट जानुपर्छ। अहिले चाहिँ मामा घर जानुको लागि। यो मामाको पहिला चाहिँ कस्तो चाहिँ मामाको यो साइड जाने रोड चाहिँ कस्तो थियो भने चाहिँ एकदमै धुलै धुलो थियो कि, तर अहिले चाहिँ बबाल बनाइदिएको छ। आम्मामामा, यहाँ चाहिँ कस्तो भने चाहिँ यहाँ चाहिँ बजारै बजार कि लास्टै बजारै बजार छ यो साइडमा चाहिँ। अहिले बल्ल चाहिँ कस्तो शीतल हावा लागिरहेको छ है। अनि अघि चाहिँ लास्टै गरम भएको थियो। अनि यतातिरको सबै बजार मार्केटहरू सबै राम्रो कि व्यवस्थित गरेको छ। रोड पनि सक्लो एकदमै आम्मामा बबाल बनाइदिएको छ कि यतातिरको। अहिले चाहिँ यो तिन बाटोमा चाहिँ म आएको छु। म चाहिँ यो बाटो आएको, अनि यता यो चाहिँ मामाको घर हो कि जाने यो हो, I don't know. र अहिले चाहिँ म यहाँ छु, अहिले एकछिनमा यो पञ्चाल एरिया साइडमा छु, पञ्चालमा आइसकेको छु। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ आम्मामा बिल्डिङहरू धेरै पुरानो भइसकेको छ। अनि अर्को कुरा चाहिँ हाम्रो बाउले पनि पञ्चालमा सुरुमा काम गर्दाखेरि पञ्चालमा चाहिँ काम गर्नुहुन्थ्यो। पञ्चालमा काम गर्दाखेरि के भन्थ्यो भन्दाखेरि पुट्ठा भन्दा त्यो कार्टुनहरू एकदमै बवाल बन्थ्यो कि यो साइडमा चाहिँ। कस्तो भन्दा चाहिँ बाउले चाहिँ त्यतिखेर चाहिँ वाचम्यान पनि गर्नुहुन्थ्यो है। अहिले चाहिँ बालाजीमा चाहिँ काम गर्नुहुन्छ हाम्रो बाउले चाहिँ। फाइनली मामाको रुममा चाहिँ म पुगिसकेको छु यहाँभित्र। अनि मामाको कम्पनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ प्लास्टिकहरू बन्ने गर्छ। मामाको रुम साइड माइजू हुनुहुन्छ, मामा पनि हुनुहुन्छ। अब धेरै साल भयो मामाहरू यता बस्नु भएको, तर के के गर्नुपर्छ त्यो सबै कुरा चाहिँ देखाउनेछु है। यस्तो छ। अहिले चाहिँ म चाहिँ माइजूको घर साइडमा होइन, डे हो मामा। अँ ड्युटी गरेर आएको, अनि त्यही भएर चाहिँ धन्न बिर्सेर अगाडि जान लाग्यो हो नि।
बस्नु न।
होइन, गरम भएर। यस्तो रहेछ यहाँ चाहिँ मामा खुर्सानी ऊ यहाँ चाहिँ मामाले ए माइजूले चाहिँ यस्तो टोपी हो कि कस्तो हो, झोला जस्तो। ए रुमाल। ए माइजू चाहिँ उहाँ हो, मामा चाहिँ आएर भान्जा आयो भनेर चाहिँ कता जानु फुल। अब मामाहरू चाहिँ इन्डियामा बसेर यसरी प्रगति गर्नुभएको छ। यहाँ चाहिँ फुलहरू पनि आमा बवा देखिरहेको छ क्या, यस्तो दामी। यहाँ मामाहरूले चाहिँ कस्तो हुन्छ फुलहरू चाहिँ लगाउनु भएको रहेछ दामी माइजूले चाहिँ। अनि यहाँ चाहिँ फुलहरू बबाल के यो मामा कम्पनीमा चाहिँ यस्तो हुन्छ। मामा र माइजूले अनि यस्तो दामी चाहिँ एउटा गार्डन जस्तो बनाउनु भएको छ। हेर्नु न फुलहरू आमामामा यस्तो दामी छ, बबाल बबाल यस्तो यस्तो दामी छ, यस्तो दामी उहाँ फुल बनाउनु भएको छ चाहिँ आमामामा बबाल। अनि अर्को कुरा चाहिँ मामाले चाहिँ कस्तो हुन्छ हरियो खुर्सानी लगाउनु भएको कि इन्डियामा पनि यस्तो प्रगति गर्नुभएको छ कि उहाँ चाहिँ यस्तो यो खुर्सानी चाहिँ डल्लै पिरो यस्तो बबाल छ कि आमामा यस्तो खुर्सानी लगाउनु भएको छ। माइजूले चाहिँ यस्तो बनाउनुहुन्छ हौ। आम्मा। यो कलर फेरि दोस्रो मिस एउटै हो कि अर्को अर्को अलग अलग? यस्तो यो त सुल्टो हो कि उल्टो? यो उल्टो होला यो। माइजूले चाहिँ यसो अब फुर्सदको समय यस्तो बनाउनुहुन्छ है। आमा हेर्नु न अहिले कस्तो भनेपछि मामा चाहिँ बाहिर जानुभएको छ, अनि अहिले चाहिँ माइजू मात्रै हुनुहुन्छ। अहिले मामा आएपछि मामा र भान्जा चाहिँ कुरा गर्छु है।
सब नहीं आ रहा।
यहाँ भाइले चाहिँ कस्तो भनेपछि एकदमै बवाल कस्तो भनेपछि ड्रइङ बनाएर चाहिँ स्कुलको, अनि उसको ड्रइङ चाहिँ हेर्ने छ, उसले चाहिँ के के बनाएको रहेछ है। के के बनाएर देखा तँ?
ये अपने मन से बना रहा था, पहाड़ और रोड बनाया। और इधर सूरज है।
हाँ, उसके बाद? हाँ हाँ।
और इधर बनाया हूँ, इधर पे तिरंगा बनाया था।
अच्छा अच्छा।
और इधर पे अपना दोस्त का नाम लिखा था।
अच्छा, खत्म हो गया?
नहीं, ये देखो अभी, ये गोजो का तरवाल।
क्या है? अच्छा।
और ये ककाशी, ये ककाशी है, इसका ड्राइंग मैं बनाया।
ये कौन है तुम?
नहीं।
कौन है?
ये नारुतो।
अच्छा।
और ये अपने मन से बनाया।
अच्छा।
ये मोबाइल से देख के। ये भी हनुमान जी इधर बना रहा था, गलत बन गया।
पीछे का ये ढाड नहीं बन रहा ना?
नहीं बन रहा था।
अच्छा।
और ये देखो।
ये तो भूत है यार।
भूत नहीं है रे, गैंगस्टर। और ये देखो।
वो गैंडा तो बहुत बराबर बनाया भाई यार तूने, गैंडा तो बराबर बनाया तू। और देखा तू?
ये देखो,
ये कौन है? इसका मुंडी किधर है?
ये फ्री फायर में ऐसा ही, ये भी गन
मुंडी नहीं रहता है क्या फ्री फायर में? ये गन बनाएगा।
हाँ, और ये सोनिक बना रहा था, गलत हो।
भाइले चाहिँ राम्रो बनाएको रहेछ, ड्रइङ चाहिँ एकदमै राम्रो बनाउँदो रहेछ है। अच्छा न, तुम लोग कौन गाड़ी आता है कि इधर स्कुल से?
हाँ।
लेने के लिए?
नहीं, पैसे पे।
कहाँ तक जाते हो इधर रोड पर?
स्कूल तक। यहाँ से हम लोग को ये कांटा के पास।
चलो।
दादा का वीडियो को लाइक और सब्सक्राइब करने का, दादा का वीडियो को लाइक और सब्सक्राइब करने का, मैंने ड्राइंग कैसा बनाया उसके लिए भी लाइक सब्सक्राइब।
अहिले चाहिँ मामाको घरमा भित्र बसेको छु, बाहिर चाहिँ मच्छर टोकेर। मामा चाहिँ खाना खाएर जानु भनेर, त्यही भएर चाहिँ माइजूले खाना बनाउँदै हुनुहुन्छ। मामा यहाँ हुनुहुन्छ। माइजूले चाहिँ अर्ग्यानिक खाना बनाउँदै हुनुहुन्छ गाउँघरको जस्तो आगोमा, चुलोमा चाहिँ, ग्यासमा नबनाएर आगोमा चाहिँ बनाउँदै हुनुहुन्छ क्या। ऊ यहाँ मासु पाक्दैछ। Organic chicken. Hello, good morning. आज सेकेन्ड डे। हिजो मामाको घर घुम्न गएको थिएँ, अनि बाटोमा आउँदाखेरि कस्तो भयो भन्दाखेरि मोबाइलै स्विच अफ भयो, अनि भिडियो बनाउनु पाइएन। आज सेकेन्ड डे, अनि हिजोको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँहरू सबैजनाले चाहिँ मन पराउनु भएको छ भनेर म विश्वास गर्दछु। अनि अर्को कुरा चाहिँ परदेशमा भएर पनि सबै कुरा चाहिँ मामाहरूले गर्नुभएको, व्यवस्थित गरेर बस्नु भएको, त्यो कुरा चाहिँ मलाई एकदमै रिमेम्बर भयो। I hope तपाईँहरू पनि परदेशको ठाउँमा हुनुहुन्छ भने चाहिँ एकदमै आफूलाई व्यवस्थित राम्रो बनाएर बस्नु होला भन्न चाहन्छु। यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँहरूले मन पराउनु भएको छ। Thank you for watching. भेट्नेछौँ नेक्स्ट भिडियोमा।